छोरी कान्छी एउटा बाउलाई तातो पारेर खाने पनि भन्दैन। अनि यताउता म हिँड्यो भने भएको कुरो जम्मु खाने, बाउलाई एउटा थप्पड नराख्ने, अब बुढी बाउ घरै नआउने, मलाई घाइते भएर बसेको। अब 3 दिनसम्म बाउ के भयो पनि भन्दैन छोराछोरीले मलाई। 3 दिनसम्म म थलोमा रगत बगिरहेछ, बल्ल बल्ल उठ्नु सक्यो, हिँड्नु सक्नु भएपछि अनि सरचौक गएर हेर्दाखेरि ढुङ्गा रहेछ यहाँ टाउकोमा। उपिरा कुरो अब यसो बाढ आउँछ, यसो कुरो चल्छ, यसो हेरौँ पनि भन्दैन बच्चाहरू। अब म अहिले यसो यहाँ यसो गर्नु भनेर यहाँ आएँ, अब बच्चाहरू ओहोर खाए हिँडे, मलाई तातो पनि छैन, बिहान बेला भात पनि तरकारी छैन, बाउ खाओस् कि जाओस् कि मरोस् कि, अह वास्ता पनि छैन त्यो बच्चाहरूले, केही छैन, अझ छैन। छोराले त्यस्तो गरेको छैन। छोरीहरूले चाहिँ बाउ मऱ्यो भने बोका काट्ने, कुखुरा काट्ने भनेर भन्छ अरे। अब त्यस्ता त छोरीहरू छन् है।